शान्ति आफैमा सुरक्षित हुँदैन, शान्ति सुरक्षित गरिनुपर्छ। आगामी दिनमा चुनौतीहरू त छँदैछ। सङ्घीय संरचनासँगै जहाँ जहाँ यो बल परिचालित छ त्यहाँका उच्च पदस्थ सरकारी अधिकारीहरू यो बलको प्रशंसा नगरिरहन सक्दैनन्। 25 वर्ष पुरा भएको अवसरमा उनीहरूले यही भावमा शुभकामना व्यक्त गरेका छन्।
सशस्त्र प्रहरी बल नेपालको रजत महोत्सवमा सम्पूर्ण प्रहरी बलप्रति वन तथा भूसंरक्षण विभागको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। सशस्त्र प्रहरी बल नेपालले वन क्षेत्रको समग्र व्यवस्थापन संरक्षणमा ठुलो भूमिका निभाएको छ। म त्यसको लागि सशस्त्र प्रहरी बल नेपालप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। सशस्त्र प्रहरी बल नेपालले वन क्षेत्रको अतिक्रमण नियन्त्रण, वन डढेलो नियन्त्रण, वन क्षेत्रमा भइरहेको अवैध उत्खनन जस्ता कार्यहरूलाई नियन्त्रणमा ठुलो सघाउ पुर्याएको छ र यसले वन संरक्षणमा ठुलो टेवा पुर्याएको छ। यसको लागि म सशस्त्र प्रहरी बलप्रति हार्दिक कृतज्ञता समेत ज्ञापन गर्न चाहन्छु। वन अतिक्रमण, वन डढेलो नियन्त्रण वन तथा भूसंरक्षण विभाग तथा डिभिजन वन कार्यालयको एकल प्रयासबाट मात्र सम्भव नहुने हुँदा सशस्त्र प्रहरी बलले यस कार्यमा समेत हातेमालो गरिदिन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। सशस्त्र प्रहरी बल नेपालले सागरनाथ वन विकास क्षेत्रमा भइरहेको अतिक्रमण नियन्त्रणमा पनि ठुलो भूमिका निर्वाह गर्नुभएको थियो। त्यस्तै डुडेझारी वन अतिक्रमण नियन्त्रणमा भनौँ, आगलागी नियन्त्रणमा समेत ठुलो टेवा पुर्याएको छ। यसको लागि म सशस्त्र प्रहरी बल नेपालप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र भविष्यमा पनि यस्तै किसिमको सहकार्यको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।